हजुर हाम्रो आफ्नै च्यानल विविध जानकारीलाई सब्सक्राइब गर्नुहोस् र त्यो सँगै आउने घन्टीको आइकनलाई दबाउन पनि नबिर्सनुहोला। धन्यवाद।
नमस्कार साथीहरू, विविध जानकारी युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई मेरो स्वागत छ। आउनुहोस् आज एउटा जाने नयाँ तरिका सिकौँ। त्यो तरिका हो एलोभेराको रस कसरी निकाल्ने, एलोभेराबाट त्यसको गुदी कसरी निकाल्ने। धेरै मित्रहरूले जान्नुहुन्न, धेरै मित्रहरूले मलाई इमेल गरेर सोध्नुहुन्छ कि एलोभेराको बारेमा तपाईँले भिडियो बनाउनु भयो, त्यसलाई कसरी निकाल्ने, कसरी के गर्ने, हामीलाई अलिकति समझमा आएन, कृपया स्पष्ट पारिदिनुहोस् भनेर भनेको हुँदाखेरि मैले यो भिडियो बनाउन गएको। एलोभेराको रस अथवा जुस निकाल्ने तरिका तपाईँहरूलाई एकदम सजिलो तरिका म सिकाउन गइरहेको छु। यसलाई यो एलोभेरा लिनुहोला। एलोभेरा लिएर यो एलोभेराको पात हो, तपाईँहरू देख्नुहुन्छ। यो पातलाई यसरी लिएर पुछारको भाग चाहिँ काटेर फाल्नुहोला। अलिकति मैले तपाईँहरूलाई अरू अरू भिडियोमा पनि देखाएको छु, यस्तै सम्बन्धी भिडियोहरू थुप्रै बनाएको छु। यसरी यो सबभन्दा पुछारको भाग, यसलाई एलोभेरालाई तपाईँले भाँचेर यसको पात यो भाँचेर ल्याए पछाडि तपाईँले यसलाई यसरी नै तल पारेर यसरी राख्नुहोला। 2-4 घन्टाको लागि यसरी यो पुछार चाहिँ तल पार्ने गरी राख्नुहोला। यसरी राख्नुभयो भने यसको यहाँबाट एउटा पहेँलो पदार्थ निस्कन्छ। त्यो पहेँलो पदार्थ एकदम विषालु हुन्छ, त्यो प्रयोग गर्ने होइन हामीले। त्यसलाई कुनै पनि प्रक्रियाको लागि, कुनै पनि कामको लागि त्यसलाई प्रयोग गर्ने होइन। त्यसरी राखिसके पछाडि 1-2 घन्टा, 2-3 घन्टा राखे पछाडि त्यो पहेँलो पदार्थ, पहेँलो झोल अथवा पानी निस्कनु बन्द हुन्छ। त्यो बन्द भइसके पछाडि तपाईँहरूले यसरी यो यति भाग चाहिँ काटेर फाल्नुपर्ने हुन्छ। यो मैले काटेर फालेको अहिले भर्खरै यति भाग चाहिँ पुछारको यति भाग चाहिँ काटेर फाल्नु होला। फालिसके पछाडि जुन भाग रहन्छ त्यसलाई अब यसको रस कसरी निकाल्ने भन्ने बारेमा म सिकाउन गएको। यसरी यसरी सानसानो टुक्रा बनाउनु होला। यसलाई यसरी तपाईँहरूले आरामसित हातमा ग्लोभ्स लगाएर यो काम गर्नुपर्ने हुन्छ। यो चिप्लो पनि हुन्छ, हातबाट चिप्लिन पनि सक्छ र यसको रस कपडामा नपरोस्, कपडामा पऱ्यो भने पहेँलो दाग पर्छ। र यसरी टुक्रो काटिसके पछाडि अब यो टुक्राको दुईतिरको साइड, यताको र यताको देख्नु भएको छ, यता यो भाग र यो भाग, यो दुईतिरको भाग चाहिँ यता र यताको दुईतिरको भाग चाहिँ अलिकति बोक्रो बनाउँ, यसरी काट्नु होला। यसरी काटिसके पछाडि दुईतिरको भाग यसरी काटिसके पछाडि दुईतिरको भाग काटे पछाडि यो देख्न सक्नुहुन्छ, मैले यता र यता दुईतिरको भाग काटेँ। यसरी काटिसके पछाडि अब यो बिचको भागलाई, अब यो मेरो त मैले यो बाक्लो पात एकदम सप्रेको एलोभेराको अथवा घृतकुमारीको बाक्लो जाने यो पात भेटेको थिएँ। यदि यो पातलो छ भने पनि प्रक्रिया यही हो। पातलो पात हुन्छ त यस्तो साउरो परेको, जस्तै यो मेरो पात यो उपरतिर गएर अलिकति पातलो साउरो सानो देख्न सक्नुहुन्छ, सानो छ, त्यहाँ पनि यो प्रक्रिया यसरी नै हो यसको जुस निकाल्ने प्रक्रिया। अनि अब यति गरिसके यो भागलाई हटाउनु पर्ने हुन्छ। यो भागलाई, यो अगाडिको यो भागलाई यसरी बिस्तारै यसरी काटेर ताछेर तपाईँहरूले यसरी निकाल्नुहोस्। यसरी निकालिसके पछाडि ल हेर्नुहोस्, यो निस्क्यो, यो चाहिँ निकालेर फालिदिनुहोस्। फालिसके पछाडि अब यो भाग हो हामीलाई, यो चाहिने हो, यो भाग हो। पिउन पनि सकिन्छ, खान पनि सकिन्छ, लगाउन पनि सकिन्छ। यसका फाइदाहरूको बारेमा त मैले अरू अरू भिडियोमा बताएको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब यो यसलाई यति भइसकेपछि अब यसलाई यसरी बिस्तारै चक्कुले यसरी काटेर अथवा ताछेर यसरी यसरी निकाल्न सक्नुहुन्छ। देख्नुभयो। अब यो बोक्रोलाई फाल्नुहोस्, यसबाट अझै रस आउँछ भने अझै यसरी तपाईँले चम्मचले कोतरेर अथवा चक्कुले कोतरेर पनि यसलाई निकाल्न सक्नुहुन्छ। अनि यो एलोभेराको जुस अथवा एलोभेराको गुदी अथवा एलोभेराको जेल भनेको यो हो। अब यसलाई सिसाको भाँडोमा हालेर राख्नु होला, यसको कुनै एक्सपायरी डेट हुँदैन, जबसम्म रहन्छ तबसम्म प्रयोग गर्नु। यसरी सिसाको भाँडामा राख्नु होला, प्लास्टिकको भाँडामा नराख्नु होला, केमिकल रिएक्सन हुन्छ प्लास्टिकको भाँडामा राख्दाखेरि। अब यसलाई यसरी राखिसके पछाडि तपाईँहरूले प्रयोग गर्नको लागि यसलाई ग्राइन्डरमा हालेर एकदम मसिनरी पिसे पछाडि यो पानी जस्तो झोलिलो हुन्छ, त्यसलाई तपाईँहरूले प्रयोग गर्ने हो। यो हो विधि एलोभेराको जुस अथवा एलोभेराको तपाईँहरूले गुदी निकाल्ने अथवा जेल निकाल्ने तरिका। हस्त मित्रहरू, हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। फेरि भेटौँला नयाँ भिडियोमा नयाँ कुनै अरू नै विधिको साथमा। हस्त, तपाईँहरूको दिन शुभ रहोस्।